आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूलाई फरक श्रृङ्खलाको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी बन्दीपुर गाउँपालिकामा आइपुगेका छौँ। बन्दीपुर गाउँपालिकाको सेरोफेरोमा रहेर आज हामीले केही नयाँ कुराहरू चर्चा गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाज्यू हुनुहुन्छ। नयाँ वर्ष 2081 को शुभकामनासँगै आदरणीय अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, यहाँ जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधि र स्थायी कर्मचारीहरूसँग काम गर्न कति गाह्रो हुँदो रहेछ, यो सुरुमा यो यहाँबाट जाउँ।
धन्यवाद सर। अब म आफू पनि करिब 25 वर्ष कर्मचारी भएको कारणले प्रशासन सुधारको लागि हामीले ध्यान दिन सक्यौँ भने कामहरू डेलिभरी गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर राखेर मैले यहाँका कर्मचारी प्रशासनसँग चाहिँ विशेष छलफल बैठकहरू राखेर यो काम समयमै अगाडि बढाउन सकियो र त्यसलाई हामीले चाहिँ अगाडि बढाउन सकियो भने काम निष्कर्षमा पुग्छ, समयमै सकिन्छ भन्ने हिसाबले चाहिँ हामी बसेर छलफल गरेर उहाँहरूसँग समन्वय गरेरै यसरी चाहिँ प्रशासनका कामहरू अगाडि बढाउने गरिएको छ। आफन्त वास्तवमा यो समस्या गाह्रो त गाह्रै हो, मान्छेहरूलाई अलिकति ट्र्याकमा ल्याउन, अलिकति समयमा चल्न, समयमै हिँड्न, समयमै काम गर्न र अनि विशेष गरेर पब्लिकहरूलाई जुन चाहिँ सेवाग्राहीहरूलाई उहाँहरूको काम छिटो छरितो गराउनको लागि मैले हरेक शाखामा चाहिँ समन्वय गरेको पनि छु र आफै पनि शाखामा चाहिँ अप्ठ्यारो परेका कामहरूलाई फुकाउँदै यसरी गर्नुपर्छ भन्ने बारेमा अगाडि बढिएकै छ। मलाई लाग्छ सजिलै छ, मलाई त्यति अप्ठ्यारो त भएको छैन, तैपनि मेहनत चाहिँ मैले अझै गर्नुपर्ने देखिन्छ।
निर्वाचित हुनुभएको नै झन्डै 2 वर्ष पुग्न लागिसकेछ।
हजुर।
जनतालाई दिनुभएको प्रतिबद्धता कति पुरा गर्नुभयो?
हजुर, अब खास गरी हाम्रो 5 वर्ष कार्यकालमा 23 महिना समाप्त भएको छ, अब 37 महिना बाँकी छ। मैले सबै मिडियाहरू लगायत विशेष कार्यक्रमहरूमा उठाउँदै आएको एउटा आवाज के छ भने हाम्रो देशको विकास गर्नको लागि समानुपातिक आधारमा बजेटको बाँडफाँड हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ पहुँचको आधारमा अनि आफन्तको आधारमा भनसुनको आधारमा बजेट जान थाल्यो भने सबै पालिकाको त्यो पहुँच नहुन पनि सक्छ। त्यो कारणले एउटा सिस्टममा चाहिँ बजेट जाने, नेताहरूसँग भनसुन गरेर बजेट ल्याउन गाह्रो छ, किनभने सबै 753कै पहुँच त्यहाँ पुग्दैन। त्यो कारणले जति बजेट बढी आयो त्यति हामीले गरेका प्रतिबद्धताहरू पुरा हुन्छ। त्यस कारणले हामीसँग भएको सीमित स्रोत र साधनलाई उच्चतम उपयोग गरेर हामीले विशेष गरेर पूर्वाधारको क्षेत्रमा जति लगानी गरेका छौँ त्यो खेर नजाने हिसाबले हामीले लगानी गरेका छौँ। करिब यो वर्ष 35-15 किलोमिटर बाटो कालोपत्रे हुँदैछ र हामीले अरू बाटोहरू बनाउँदाखेरि मापदण्ड अनुसारको कटिङ र पक्की नाली गर्दै लगेका छौँ र ग्राभेलिङहरू गर्दै लगेका छौँ र त्यसो भयो भने कालोपत्रे गर्न अलिक थोरै खर्चमा हुँदो रहेछ। त्यो कारणले हामीले गरेका जुन लगानीहरू छ खेर नजाने हिसाबले अगाडि बढेको छ पूर्वाधारको क्षेत्रमा र अझ जति गर्नुपर्ने छ अब बाँकी समयमा मैले राखेका जुन अपेक्षाहरू जनतालाई भनेका चाहिँ कुराहरू पुरा गर्नमा म सफल हुन्छु नै भन्ने लागेको छ। अघिल्लो वर्षभन्दा यो वर्ष अलिक बजेट बढी आउँछ कि भन्ने पनि मलाई आशा छ। त्यस कारणले बजेटको फ्लो अनुसार भएको पैसालाई सदुपयोग गर्न सकियो भने हामी सफल हुन्छौँ। सफल हुनको लागि यहाँ अहिले हजुरले जोडे जस्तै प्रशासन एकदम सक्षम बनाउन सकियो भने हामीले गरेको काम देखिने हो, नत्र हाम्रो पालिकाकै पैसा पनि फ्रिज भएर जाने अथवा चाहिँ काम नहुने परिस्थिति हुन्छ। त्यो कारणले असाध्यै यो प्रशासन र अनि हामी जनप्रतिनिधिहरू सचेत हुन सकेनौँ भने हामीले अपेक्षा पुरा गर्न सकिन्न। अहिले केही आंशिक रूपमा पुरा भएको छ। अघिल्लो वर्ष नि कालोपत्रे अलिअलि भएको छ, यो वर्ष 15 किलोमिटर र बाँकी धेरै ठाउँमा पक्की नालीहरू बनेको छ।
त्यस कारणले अब नयाँ ट्र्याक खोल्नुपर्ने छैन, पुरानै बाटोलाई मर्मत गर्दै लैजाने कुराहरू छ। र यो लगायत शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटनको क्षेत्रमा पनि हामीले अपेक्षित रूपमा सफलता हासिल गरेका छौँ र यो कन्टिन्यू रूपमा अगाडि बढ्दै गइरहेको छ।
यहाँले नेतृत्व गर्नुभएका वडाहरूमा कतै कतै हामीले चाहिँ यस्ता घटनाहरू सुनिरहेका छौँ हामीले, कहिले शिक्षाका बारेमा, कहिले स्वास्थ्यका सम्बन्धमा वडा नम्बर 1 मा पनि त्यस्तै खालको चाहिँ एउटा राजनीति भयो कि भन्ने चाहिँ हामीले पनि देख्यौँ।
हजुर। हजुर हजुर
त्यहाँनिर पनि वडा नम्बर 1 मा भएको त्यो अवस्था कसरी आउँछ यो?
हजुर हजुर। अब यस्ता अवस्थाहरू आउनु नहुने हो। 1 नम्बर वडाको त्यो विद्यालयको बारेमा त्यहाँ एउटा जुन एकाउन्टेन्टको चाहिँ लेखा शिक्षकको खाली थियो, त्यो खाली भएपछि त्यो काम सबै शिक्षा शाखा बन्दीपुरले विष्णु मावि जुन विद्यालय छ उसैलाई हामीले जम्मै जिम्मा दिएका हौँ र विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्नुभयो, त्यसपछि जाँच लिनुभयो। विद्यालय व्यवस्थापन समितिले फलानु व्यक्ति चाहिँ सफल उम्मेदवार भनेर पास पनि गर्नुभयो र त्यो रिजल्ट आउट गरेर टाँस्नु पनि भयो। त्यसपछि त्यो टाँसेपछि उहाँलाई नियुक्ति दिने काम मात्रै बाँकी थियो, नियुक्ति दिनु पर्थ्यो। त्यहाँ फेरि विद्यालय व्यवस्थापन समितिले अनि नियुक्ति नदिने, त्यो जाँचलाई नै बदर गर्ने भन्नेतिर उहाँहरू उल्टो बाटोतिर जानुभयो। त्यसपछि पालिकामा समस्या आयो अनि मैले विवेशहरूलाई डाकेर यहाँ समन्वय गरेँ। अब तपाईँहरूले रिजल्ट निकालिसकेर सफल उम्मेदवार घोषणा गरिसकेपछि अब तपाईँहरू फेरि क्यान्सल गर्नेतिर जान तपाईँहरूको अधिकार हुँदैन, किनभने जसले परीक्षा लिएको छ, विज्ञापन निकालेको छ, रिजल्ट निकालेको छ, उसैलाई क्यान्सल गर्ने अधिकार हुँदैन। त्यो क्यान्सल गर्ने अधिकार चाहिँ पालिकालाई हो। उहाँहरू आफैले चाहिँ त्यो क्यान्सल गरेपछि यहाँ अलिकति बेढङ्ग भयो। मैले उहाँहरूलाई यहाँ डाकेर भनेको थिएँ, नियुक्ति तपाईँहरूले रिजल्ट निकाले अनुसार दिनुहोस्, अनि यो समस्या चाहिँ यसरी राख्नु हुँदैन, उल्टो बाटो जानु हुँदैन भनेको थिएँ। अनि त्यसपछि त्यहाँ उहाँहरूले पनि अलि यहाँ ओके गरेर जानुभयो। उहाँ स्कुल पुगेपछि त्यसलाई फेरि मान्नु भएन।
अहिले पदपूर्ति कसरी भयो अब?
फेरि अनि दोस्रोपल्ट पनि मैले डाकेँ उहाँहरूलाई, डाक्दाखेरि पनि सहमत भएर जानुभयो, तर त्यहाँ निर्णय कार्यान्वयन गर्नु भएन। नभएपछि अनि त्यहाँ विभिन्न अब धेरै हल्ला खल्ला नै भयो र अब पत्रकारहरू आएर त्यहाँ सबै कुरा प्रष्ट गरेपछि अनि फेरि पालिकाले एउटा 3 दिने अल्टिमेटमको चिठी काट्यो विद्यालयलाई। 3 दिनमा तपाईँहरूले यो नियुक्ति नदिए अब पालिकाले कारवाही गर्छ भन्ने कुराहरू भएपछि अनि उहाँहरूले चाहिँ अलिकति म आफै गएर पनि त्यहाँ समन्वय गरेँ। समन्वय गरेपछि अनि त्यही सफल उम्मेदवार जो हुनुहुन्थ्यो उहाँलाई नै नियुक्ति दिनुभयो र अहिले चाहिँ त्यो विवाद सबै सल्टिएर अब पठन पाठन काम अगाडि बढेको छ। र यस्ता कुराहरू अलिअलि निस्किन्छन् हो, किनभने पालिकाले भनेका कुराहरू हामी कसैको पनि पक्षपातपूर्ण व्यवहार हामी गर्दैनौँ र त्यस्तो भइहाल्यो भने पनि त्यसलाई समन्वय गर्ने भन्ने हाम्रो काम हो। त्यस कारणले अरू अलिअलि छिटफुट यस्ता निस्किन्छन्, तर हामीले त्यस्तो काम नचाहिँदो काम चाहिँ गर्दा पनि गर्दैनौँ, गर्ने सोच पनि छैन। त्यसो भएर कतै निस्किहाल्यो भने पनि हामी त्यसलाई समन्वय गरेर लगेका छौँ। मलाई लाग्छ अब त्यस्तो यसले पाठ पनि सिकाएको छ सबैलाई, अब त्यस्तो हुँदैन भन्ने कुरा म विश्वस्त छु।
रिङ रोडको परिकल्पना थियो नि, त्यो रिङ रोडको परिकल्पना कहाँ पुग्यो, के हुँदैछ त्यो बन्दीपुर?
अब दुईटा छ यहाँ, एउटा बाहिरी रिङ रोड र भित्री रिङ रोड भन्ने छ। अब बाहिरी रिङ रोड चाहिँ यो बेलभन्ज्याङबाट बान्नेटार हुँदै तामुङ, सिराटार हुँदै अनि सुकौरा, धरमपानी, धरमपानीबाट फेरि यता 5 नम्बरतिर आएर अनि एम्पा हुँदै जाने हो। र यो बाहिरी रिङ रोडको काम चाहिँ बेलभन्ज्याङबाट हामीले सुरु गरेका छौँ। अब त्यो पक्की नाली कटिङ र पक्की नालीको काम हामीले साधन स्रोतले भ्याएसम्म त्यो अगाडि बढेको छ। अब भित्री रिङ रोडको काम पनि हामीले यो वर्ष केही कालोपात्रे हुँदैछ बन्दीपुरको, र मलाई लाग्छ आगामी वर्ष यो भित्री रिङ रोड त पुरा हुन्छ। बाहिरी रिङ रोड पनि हामीले प्रदेशको विशेष समपूरकमा चाहिँ माग गरेका छौँ। अब त्यो प्राप्त भएपछि त्यो काम पनि जस अगाडि बढ्छ र त्यो ट्र्याकहरू सबै खुलेर गाडी चल्ने काम भएछ। मर्मत सम्भारका काम त हामीले गरिरहेका छौँ, अब गर्ने भनेको पक्की नाली बनाउँदै कालोपत्रे गर्दै जाने हो, त्यसलाई करोडौँ रुपियाँ लाग्छ।
कालोपत्रे गर्ने।
अब त्यो हाम्रो पालिकाले त सम्भवै छैन कालोपत्रे गर्ने, प्रदेश र केन्द्रमा त्यो रकम माग भएको छ, त्यो आउँदै गर्छ, पिच गर्दै अगाडि बढ्ने भन्ने छ हाम्रो लक्ष्य।
ए ओके। अब हामी बन्दीपुर विशेष गरेर पर्यटकीय क्षेत्र भएको हुनाले पनि काठमाडौँ र पोखराका पर्यटकीय क्षेत्रहरूमा 24 घन्टा सरकारले चाहिँ एकदम सुरक्षा संयन्त्र अपनाएर 24 घन्टा खुला गर्दाखेरिमा बन्दीपुर नि एउटा पर्यटकीय क्षेत्र हो, यसलाई 24 घन्टा नदिनु कारण के हो? यहाँ सुरक्षा संयन्त्र के कमजोर हो यहाँको?
बन्दीपुर पर्यटकीय गन्तव्य हो, गण्डकी प्रदेशको दोस्रो गन्तव्य। यहाँ देश विदेशबाट पर्यटकहरू अत्यधिक आउनुहुन्छ र घुम्न लायक ठाउँहरू पनि यहाँ प्रशस्तै छ। विशेष गरेर बाख्राफङ, थानीमाई, ग्रेट वाल, टोलीखेत, शहीद पार्क, गुम्बा, तिनधारा, पुरानो पौराणिक बजार, सिद्ध गुफा लगायत होमस्टे गाउँहरू र अनि गढीहरू, चन्द्रकोट गढी, उसलाङकोट गढी, भुत्याई बराह, यस्ता भुगुगे बराह लगायतका धेरै, अझ अर्को पातलदर गुफा पनि छ। हामीले यहाँ एउटा अर्को गुफा पनि भेट्टाएका छौँ। रहहरू पनि छन् यहाँ, पौडी खेल्ने रहहरू जस्तो सोले परेवा रहहरू छन्, त्यस्तै मन्दिरहरू पनि त्यतिकै छन्। यो ठाउँमा आएपछि यहाँबाट छिमेकेश्वरीको पदयात्रा, त्यसपछि लमजुङका विभिन्न गाउँहरूको पदयात्रा, कास्कीतिर पोखरा जाने कुराहरू पनि यहाँबाट सञ्चालित हुन्छ। र यहाँ अब तपाईँले भने नै 24 घन्टाको कुरा आयो, यहाँ कस्तोसम्म छ भने अलिक मान्छेहरू व्यावसायिक भइ नसकेको हो कि जस्तो पनि लाग्छ। किनभने सबै मान्छेहरू यो टाउनमा बस्ने मान्छेहरू त कुनै न कुनै पर्यटन सम्बन्धी व्यवसायमा जोडिनुपर्छ, चाहे उत्पादन होस्, चाहे वितरक होस्, चाहे व्यापारी होस्, कसरी हुन्छ, होटल व्यवसायदेखि हरेक कुरा छ, जोडिनु पर्थ्यो। कुनै कुनै मानिसहरू त्यसमा नजोडिने र अनि अलिकति पर्यटकीय क्षेत्र हल्ला भएपछि, अब नाचगान यताउति भएपछि अनि हल्ला भयो भनेर चाहिँ दुनियाँभरका कुरा अगाडि बढ्छ। अनि त्यो कारणले पनि हामीले अहिलेसम्म 10 बजेसम्म भन्ने छ। र आज पनि हाम्रो गण्डकी प्रदेशको डिआइजी विकास खनाल आउनुभएको थियो, अनि त्यो हजुरले पनि भेट्नुभयो, उहाँसँग पनि हामीले यही कुरा गऱ्यौँ। गरेपछि खास सुरक्षाको कारणले त होइन, अब सुरक्षा त राम्रै छ, अब त्यहाँको सबै कुराहरू हजुरले पनि सुन्नुभयो, अब सुरक्षाको हिसाबले ठिक छ। अब पालिकाले हामी सबै पक्ष, सरकार पक्षसँग सल्लाह गरेर अब एकपटक 10 बजेबाट 11 बजेसम्म गरौँ कि भन्ने छ। त्यो हामी क्रमशः त्यसले कस्तो प्रभाव पार्छ अनि 11 बजेसम्म हामी खुल्ला गर्छौँ अब, अनि त्यसपछि राम्रो हुँदै गयो भने 12 बजेसम्म। अब 24 घन्टा खोल्ने बारेमा त अहिले सोचिएको छैन। आवश्यकता पर्यटकहरूको आगमन अत्यधिक भयो र यहाँ पनि व्यवसायहरू बढ्दै गयो भने हामी त्यो पनि त्यतातिर पनि सोध्छौँ। र खास गरी यहाँ आएका पर्यटकलाई अलि रमणीय वातावरण बनाएर दुईजनाको लागि चाहिँ व्यवसायीहरू र अरू जुन व्यवसाय नभए पनि बन्दीपुर हाम्रो हो, पर्यटकीय गन्तव्य बनाउनुपर्छ भनेर अरू त्यो व्यवसायमा नलाग्नेहरू पनि समाजसेवी, बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरू सबै ले चाहिँ यो सकारात्मक सोच राखिदिनु भयो भने बन्दीपुर भोलि गएर 24 घन्टा खोल्ने वातावरण पनि बन्न सक्छ। त्यतापट्टि पनि हामी बिस्तारै पाइला चाल्छौँ।
केबल कार सञ्चालन हुने अन्तिम तयारी भइरहेको छ। यो यसमा चाहिँ बन्दीपुर गाउँपालिकाको चाहिँ भूमिका के छ यसमा?
अब यो बन्दीपुरको लागि गौरवको आयोजना मान्छु म, किनभने करिब करिब यसको लगानी भनेको 600 करोड, 356 करोडको त यहाँ करिब करिब सम्पन्नको चरणमा छ। अब अरू प्रोजेक्टहरू यहाँ विशेष गरेर सिसाको भ्यू अनि जिप फ्लायर, सिद्ध गुफा रोपवेज, सेमिनार हलहरू पनि बन्दैछ। र उहाँहरूले अझ त्यो मात्रै नभइकन एउटा गणेशको 51 फुटको मूर्ति बनाउने कुरा छ, जग्गा मिलिराखेको छैन, हामी जग्गा प्राप्तिको काममा अगाडि बढेका छौँ। अब यहाँ नजिकै खड्गमाईको मन्दिर अगाडि 51 फुटको खड्ग बनाउने यो चाहिँ निर्णय भइसकेको छ। उहाँहरूको भनाइअनुसार 1 गते भोलि यो चाहिँ शिलान्यास गर्ने भन्ने कुरा छ। र अनि फेरि तल्लो स्टेसनमा 51 फुटको शिवको मन्दिर पनि उहाँहरूले करिब करिब सम्पन्नको चरणमा पुग्नु भएको छ। त्यसो भएर यो केबल कारप्रति बन्दीपुर गाउँपालिकाको एकदमै सकारात्मक धारणा छ। हामी गौरव गर्छौँ। पालिकालाई ट्याक्सका कुराहरू पनि धेरै राम्रो आम्दानी हुन्छ भन्ने छ र हाम्रो पालिकाको लगानी पनि छ यहाँ, करिब 50 लाख हाम्रो लगानी पनि छ। त्यो कारणले पनि यो केबल कारले बन्दीपुरमा सफलता प्राप्त अवश्य गर्छ र उहाँहरूले नै अलिकति प्रवर्धनको काम गरिराख्नु भएको छ। यहाँ विशेष गरेर खड्गमाई, बिन्दवासिनी र चामुण्डा यो तीन त्रिदेवहरूलाई चाहिँ प्रमोसन गरेर धार्मिक पर्यटन बढाउने भन्ने कुराहरू उहाँ आफै लाग्नु भएको छ। करिब यो खड्गमाईलाई चाहिँ 24 घन्टा खोल्ने, दिनदेखि 24 घन्टा त होइन, दिनभरि पनि खोल्ने, अहिले बिहान मात्रै खोलिन्छ, दिनभरि खोल्ने भनेर उहाँहरूले लगानी पनि गर्नुभएको छ त्यो समितिलाई। त्यसो भएर अब केबल कारप्रति सम्पूर्ण बन्दीपुरीहरू असाध्यै आशावादी छन् र हामी सकारात्मक पनि छौँ, उहाँहरूलाई सहयोग पनि गरिरहेका छौँ। यसले बन्दीपुरको टुरिज्मलाई एकदमै उचाइमा पुर्याउँछ। संसारभरका पर्यटकहरू यहाँ आउने वातावरण चाहिँ यसले बनाउँछ भन्ने कुरा चाहिँ हामी पूर्ण रूपमा उहाँको साथ र सहयोगमै छौँ।
यहाँ यता बन्दीपुर गाउँपालिकाले केबल कारलाई एकदमै सफल रूपमा लिइरहँदा उता फेरि ट्याक्सी व्यवसायीहरू त्यस्तै बस व्यवसायीहरूलाई त प्रत्यक्ष असर परेको देखिन्छ नि, के छ यसमा तपाईँ के भन्नुहुन्छ?
वास्तवमा त्यो जति उद्योग व्यवसायहरू उत्पादनहरू बढ्दै गयो, बजारीकरण बढ्दै जाने हो। हामीले दक्षिणतिर तरकारीका हब बनाउन सकियो भने त्यो तरकारी बन्दीपुरमा खपत हुन्छ। अनि त्यस्तै यहाँ जति पर्यटक बढ्दै गयो केबल कारबाट पनि आउने फ्लो बढ्छ र सबै मान्छेहरू, कोही बाटो पनि राम्रो छ यहाँ, अब केही मान्छेहरू यता गाडीबाट पनि आउनुहुन्छ, अब आफ्नो गाडी लिएर आउने पनि हुन्छ। त्यस कारणले मलाई उहाँहरूले अलिअलि तपाईँ हजुरले भनेको कुरा ठिकै पनि हो, त्यो अलिअलि कुरा गर्छन्, तर मलाई चाहिँ त्यो बारेमा त्यति म चाहिँ त्यस्तो असर पर्छ जस्तो लाग्दैन। मेहनत गर्ने हो, आफ्नो काममा दत्तचित्त भएर लाग्यो भने सफल भइन्छ, घाटा कसैलाई पनि हुँदैन भन्ने लाग्छ।
यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउनको लागि बन्दीपुर गाउँपालिकाले के कस्ता कसरत गरिरहेको छ त?
धेरै राम्रो प्रश्न। हामीले पूर्वाधारका कामहरू चाहिँ अघिल्लो वर्षदेखि गरेका छौँ। पूर्वाधार भन्नाले बन्दीपुर बजार क्षेत्र र पर्यटकीय गाउँहरूमा बन्दीपुरी ढुङ्गा छपनी काम गरेका छौँ, जहाँ गाडी जाँदैन त्यस्तो ठाउँमा ढुङ्गा छपनीका काम गरेका छौँ। अनि उज्यालो बन्दीपुर कार्यक्रम अन्तर्गत हामीले पर्यटकीय गाउँ र अनि अलिक बाक्ला ठुला गाउँहरू र अनि बन्दीपुरका कुना काप्चाहरूको यो जुन के आकर्षक बत्तीहरू राख्ने काम अघिल्लो वर्ष नि भयो, यो वर्ष पनि कन्टिन्यू चलिराखेको छ। र त्यस्तै हामीले होमस्टेहरू प्रवर्धन गर्ने काम पनि रामकोट, धरमपानी, पोरिखा यिनलाई होमस्टे प्रवर्धनको काम पनि छ, बन्दीपुर बजारमा पनि छ। अनि विशेष गरेर हामीले यो त निर्माणका कुराहरू भए, हामीले यो प्रवर्धनको एउटा काम चाहिँ घुम्न जाउँ है बन्दीपुर भन्ने एउटा कार्यक्रम देशका ठुला सहरहरूमा पनि सञ्चालन गऱ्यौँ। विशेष गरेर नारायणकोट, बुटुल, पाल्पा, पोखरा, स्याङ्जा यी ठाउँहरूमा चाहिँ हामीले यस्ता कार्यक्रम गऱ्यौँ। काठमाडौँमा पनि हामीले गऱ्यौँ र अझै यसलाई विस्तृत रूपमा गहिराइमा पुगेर यो घुम्न जाउँ है कार्यक्रम भन्ने प्रवर्धनको काम विशेष गरेर त्यहाँका उद्योग व्यवसायीहरू, पर्यटन व्यवसायी, होटल व्यवसायीहरू, यस्तै सबै अलि बुद्धिजीवीहरू, पत्रकारहरू जम्मा गर्ने अनि बन्दीपुरको बारेमा बताउने, छलफल गराउने, हाम्रा चाहिँ डकुमेन्ट्रीहरू चाहिँ प्रदर्शन गर्ने। अनि हामीले बन्दीपुरका 17वटा गन्तव्यहरूलाई चाहिँ क्युआरमा चाहिँ हामीले एउटा क्युआर पनि बनाएका छौँ। त्यो क्युआर अन्तर्गत चाहिँ त्यो पनि वितरण गर्ने र सम्बन्धित गन्तव्यहरूमा क्युआर टाँस्ने त्यो गरिरहेको छ। त्यहाँबाट स्क्यान गरेपछि सबै बन्दीपुरका त्यो 7वटा भाषामा, अन्तर्राष्ट्रिय 7वटा भाषामा पनि त्यो जान्छ। ब्रोसरहरू बनाएका छौँ र यस्ता मायाका चिनोहरू बनाएर चाहिँ हामीले प्रवर्धनका कामहरू ठाउँ ठाउँमा, देशका ठाउँ ठाउँमा गरेका छौँ। र अब हामीले अबको लक्ष्य भनेको चाहिँ यही वर्ष हामीले सिद्धगुफा महोत्सव पनि गर्दैछौँ। त्यो सिद्धगुफा महोत्सव पनि हुँदैछ, त्यसको प्रवर्धनको काम पनि हुन्छ। र सिद्ध गुफा सरस्वती हेर्दा एसियाकै ठुलो गुफा हो।
यसलाई हामीले मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत 1,03,95,300 यो चाहिँ लागत साझेदारीमा हामीले यो वर्षै त्यो कार्यक्रम अगाडि बढिराखेको छ। त्योबाट हामीले स्टोन ट्रेलहरू बनाउँछौँ, त्यहाँ गुफामा जाने ठाँटीहरू, सेडहरू निर्माण हुन्छ, सिद्ध गुफाको सौन्दर्यीकरण गर्दैछौँ, अनि बिग्रिएका बाटाहरू बनाउने, अनि त्यस्तै गरेर हामीले बजारमा एउटा चाहिँ ठुलो डिस्प्लेहरू राख्ने भन्ने छ, जहाँ चाहिँ डकुमेन्ट्रीहरू देखाउने, सूचनाहरू दिने। त्यस्तै गरेर जो बजार रलाई सौन्दर्यीकरण पनि हामी यही वर्ष गर्दैछौँ। रक क्लाइम्बिङको काम दुई ठाउँमा गर्दैछौँ, एउटा चुनपहरा, एउटा यो पौवा नजिक बन्दीपुर बजारबाट नजिकैको त्यो पौवाभन्दा पछाडिको त्यो पहरोमा हामीले त्यसमा रक क्लाइम्बिङको काम यो वर्ष हामी जडानहरू गरेर त्यो अगाडि बढाउँछौँ। प्याराग्लाइडिङ पनि हाम्रो सञ्चालित छ। र विशेष गरेर यिनै कुराहरूबाट हामीले बन्दीपुरलाई पूर्वाधार र प्रवर्धनका कामहरू हामी अगाडि बढ्दैछौँ। यो वर्ष हामी एकपटक पोखरामा एउटा विशाल कार्यक्रम पनि गर्दैछौँ प्रवर्धनको, किनभने पोखरा आउने अधिकांश पर्यटकहरू देशहरू धेरै देशबाट आउने पर्यटकहरू पोखरा आउनुहुन्छ। त्यहाँबाट हामीले 5% जति पर्यटक बन्दीपुर ल्याउन सकियो भने बन्दीपुरलाई काफी हुन्छ। त्यस कारणले पोखरामा हामीले एउटा प्रवर्धनको काम पनि गर्दैछौँ। अब आगामी वर्ष चाहिँ हामीले विशेष गरेर यो ग्रेट वाल यही वर्ष अब करिब करिब अहिले बनेको जति सम्पन्नको चरणमा छ, त्यसलाई फिनिसिङको काम हुँदैछ, ठेकदारले काम अगाडि बढाइराखेको छ। र अब हामी थानीमाईमा एउटा अलि आकर्षक ठाउँ बनाउँछौँ, त्यहाँ एउटा मन्दिर पनि बनाउने कुरा छ। अनि मुकुन्देश्वरी दरबारलाई त्यसलाई हामीले 4 गते एउटा राम्रै कार्यक्रम पनि सञ्चालन गर्ने, आयोजना गर्ने कुरा छ, त्यसको प्रवर्धन गर्ने। अब त्यसको डिपिआर निर्माण गरेर त्यसलाई चाहिँ एकदम डिटेल रूपमा चाहिँ त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ अलिकति आकर्षक बनाउने भन्ने कुराहरू छ। र त्यस्तै गरेर पर्यटन सम्बन्धी अन्य वडामा रहेका त्यस्ता गन्तव्यलाई पूर्वाधारको हिसाबले पनि राम्रो बनाउने भन्ने कुराहरू छ। र यो संरक्षित क्षेत्र बजारलाई हामी पुरानै अवस्थामा राख्नको लागि चाहिँ हामीले सबै पहलहरू अगाडि बढाएको छ। त्यो हामी बिग्रन दिँदैनौँ, त्यसलाई संरक्षण गर्दै राम्रो आकर्षक बनाउँदै एउटा लाइभ म्युजियमको रूपमा बन्दीपुर बजारलाई विकास गर्ने भन्ने हिसाबले पनि हामी लागेका छौँ। यसरी पर्यटनको क्षेत्रमा हामीले अब आगामी वर्ष पनि कन्टिन्यू रूपमा यसलाई अलिकति पूर्वाधार सँगसँगै प्रवर्धनका कामहरू पनि अगाडि बढाएर चाहिँ यो पर्यटनको चाहिँ विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
बन्दीपुर बजार मात्रै नभएर बन्दीपुर गाउँपालिका अन्य वडाहरूमा पनि कस्तो सम्भाव्यता छ, पर्यटकको सम्भाव्यता छ?
एकदमै छ। विशेष गरेर 3 नम्बर वडामा परेवा रगरा सोलेर त्यहाँ एउटा गुफा पनि छ, सन्तानेश्वर महादेव छ, अनि त्यहाँ एउटा होमस्टे गाउँ छ, रामकोट होमस्टे। त्यस्तै 1 नम्बरमा भुकभुके बरा अनि भुत्याई बरा, त्यो एकदमै आकर्षक मन्दिरहरू, त्यहाँ चाहिँ आकर्षक क्षेत्र छ। अब 4 नम्बरमा त सिद्ध गुफा, पातलदर गुफा नै भयो। अब माथिल्लो भाग त अहिले मैले भनिसकेँ। 5 नम्बरमा चन्द्रकोट गढी, सानो आदि पर्यटकीय क्षेत्र, र अनि त्यस्तै 5 नम्बरमा एउटा तिलार नजिकै एउटा झरना पनि छ, त्यो झरना पनि हामीले प्रवर्धन गर्नुपर्छ। 6 नम्बरमा हुस्लाङकोट गढी, अनि त्यस्तै अन्य त्यो चाहिँ लालीगुराँसको एउटा क्षेत्र पनि छ। त्यस कारणले धेरै अरू वडामा पनि आकर्षक क्षेत्रहरू छन्, त्यसलाई पनि हामीले प्रवर्धन निर्माण पनि करिब करिब पूर्वाधारको विकास भएको छ, अलिक प्रवर्धनका कामहरू अगाडि बढाउन अन्य वडामा बाँकी नै छ, त्यसलाई हामी निरन्तरता दिन्छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र हामीले भन्न सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू हाम्रो टेलिभिजन मार्फत हाम्रो पर्यटकहरूलाई पुर्याउनु पर्ने केही सन्देश, शुभकामना सन्देश केही छ भने भन्नुहोस्।
अब बन्दीपुरमा हामीले अर्ग्यानिक वस्तुहरूको उत्पादनलाई जोड दिएका छौँ र बन्दीपुर गण्डकी प्रदेशमै दुग्ध उत्पादनको लागि एउटा प्रमुख क्षेत्र पनि हो र यहाँ तरकारीहरू, दुधहरू धेरै उत्पादन हुन्छ। दक्षिणतिर अलिक कम छ। दक्षिणलाई हामीले चक्लाबन्दी र अन्य क्षेत्रहरूमा विकास गर्ने भनेर यो वर्ष पनि हामीले तरकारीका त्यो एक वडा एक नर्सरी, व्यावसायिक फलफुल खेती कार्यक्रम, यस्ता अनुदानका कार्यक्रमहरू छ। यो दक्षिणलाई हामीले अलि उकास्नुपर्ने छ। त्यस कारणले हामी बन्दीपुरमा उत्पादित वस्तु बन्दीपुरमै उपभोग गर्ने हिसाबले, यहीँ चाहिँ खपत गर्ने हिसाबले हामीले त्यस्ता कार्यक्रम अगाडि बढाएका छौँ र युवाहरूलाई सकेसम्म यहीँ बसेर आफ्नो जीवनयापन गर्ने, रोजगारीमा आफै रोजगार सिर्जना गर्ने कुराहरूलाई चाहिँ पालिकाले असाध्यै चाहिँ एउटा सहयोग गर्ने वातावरण हामीले बनाएका छौँ। त्यस कारणले अब सबै बन्दीपुरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा घुम्न आउने पर्यटकहरूलाई निश्चिन्त रूपमा बन्दीपुर आउनुहोस्, यहाँ सुरक्षाको पूर्ण रूपमा ग्यारेन्टी छ। यहाँ होटल होमस्टेहरू प्रशस्तै मात्रामा छ। तिनलाई हामीले अलिकति हस्पिटालिटीका कुराहरूलाई पनि अगाडि बढाएका छौँ र अनि मूल्य अलि महँगो भयो भन्ने कुरालाई पनि हामीले समन्वय गरेका छौँ र यहाँ सबै पर्यटकहरूलाई खाने बस्ने र यहाँ स्वच्छन्दपूर्वक घुम्ने सबै कुरा चाहिँ हामीले व्यवस्था पनि मिलाएका छौँ। सबैजनालाई बन्दीपुर आउन पनि मैले आज यहाँको टेलिभिजन मार्फत निमन्त्रणा पनि गर्दछु। एकपटक घुम्नै पर्ने ठाउँ पनि हो। मैले पर्यटकहरूबाटै के सुन्छु भने यो विशेष गरेर युरोपमा एउटा यस्तै गाउँ छ भन्ने कुरो बुझेको छ। विदेशी पर्यटकहरू यस्ता गाउँहरू भए मात्रै आउनुहुन्छ घुम्न, नत्र यो नष्ट भयो भने आउनुहुन्न। यो एउटा नेपालमै एउटा यस्तो पर्यटकीय क्षेत्र हो, यो एउटा अलौकिक क्षेत्र, यस्तो क्षेत्र सितिमिति छैन नेपालमा भन्ने छ। त्यस कारणले तपाईँहरूलाई बन्दीपुर आउनको लागि पनि म एकदम निमन्त्रणा गर्दछु र सबै बन्दीपुरीहरूले आफ्नो ठाउँ आफैले बनाउने हो। सबै गाउँपालिकाको भर पर्नु पर्यो भने पनि बन्दीपुर विकास हुँदैन। सबै जनताले, सबै बन्दीपुरवासीले मेरो बन्दीपुर म बनाउँछु भन्ने हिसाबले चाहिँ हामी लाग्यौँ भने बन्दीपुर बन्छ। योबाट हामीले फाइदा लिने हो। बन्दीपुरमा व्यापार गर्ने वातावरण बनाउने हो। हामीले व्यापार गरेर चाहिँ व्यवसाय गरेर जीवन धान्ने वातावरण चाहिँ यहाँ बन्छ। यो एउटा सुनौलो ठाउँ हो भन्ने पनि मलाई लागेको छ। त्यसैले सबै हामी सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। यहाँ व्यवसाय गर्ने व्यस्त छन्, व्यवसाय नगर्ने केही मानिसहरू हामीलाई यहाँ हल्ला भयो, यो बन्दीपुर यस्तो ठाउँ हो, घुम्न आउनै पर्दैन भनेर नेगेटिभ कुराहरू फैलाउनेहरू पनि केही छन्। तर वास्तवमा त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो समग्र बन्दीपुरको भनेको हाम्रो बन्दीपुर हो भन्ने बुझेर बरु यहाँबाट फाइदा लिने कुरा चाहिँ व्यवसाय गरेर आम्दानी गर्ने कुरा लाग्नुपर्छ, मेहनत गर्नुपर्छ। हामी नेगेटिभ भन्दा पनि पोजिटिभ ढङ्गले मिलेर जानुपर्छ भन्ने कुराहरू रहेको छ। अब यिनै कुराहरूका साथ अब फेरि पनि सबै बन्दीपुरे दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण देशवासी, विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2081 को उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र म यहाँको टेलिभिजनलाई बन्दीपुरको बारेमा आर्थिक सामाजिक सबै विषयमा चाहिँ अब जानकारी गराउने चाहिँ जुन मौका दिनुभयो, म यहाँहरूप्रति आभार पनि व्यक्त गर्छु। र भोलिको दिनमा पनि यहाँहरू र हामी यो बन्दीपुरको पर्यटन र अन्य क्षेत्रको प्रचार प्रसारमा यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै सबैजना सकारात्मक रहौँ। सोच सकारात्मक भयो भने अनि सबै कामहरू अगाडि बढ्न सक्छ, सबै मिलेर अगाडि बढौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। धन्यवाद, नमस्कार।